डिफ्रेन्स टाइप अफ आवाज सुन्न पाइन्छ क्या चराचुरुङ्गीहरूको। यो ठाउँलाई चाहिँ चित्रसेन रमाइलो डाँडा। यो हेर्नु, यो चाहिँ राप्ती बिच। अहिले चाहिँ 4 बजेपछि बन्द हुँदो रहेछ यो गेट। मैले नै हेरिरहेको छु जरायोले, बवाल छ है जरायो। यो चाहिँ त्यही खरे खोला है। सनसेट भइसक्यो, आकाश चाहिँ यस्तो बवाल छ नि अहिले फेरि। यता आउँदा चाहिँ आनन्दै आउँछ है, चराचुरुङ्गीको आवाजहरू यताउति सुन्दाखेरि चाहिँ बवाल बवाल रमाइलो हुन्छ नि। निस्क्यो माथि, खाली खाली छ पुरै जग्गा। यो ठाउँ चाहिँ मृगहरू देख्न पाइन्छ कि, अब उतापट्टि चौरमा चाहिँ हिँडेर हुन्छन्। यो आवाज सुन्नुहोस् न हजुरहरूले। यतापट्टि चाहिँ यस्तो प्रकारको बस्ने ठाउँहरू पनि बनाइएको छ। त्यहाँ मृगहरू, त्यहाँ हेर्नु न साथीहरू, जरायोले कसरी हेरिरहेको छ कि। यस्तो नजाराहरू चाहिँ देख्न पाइन्छ यहाँबाट। हुलमै हुन्छन् कि फेरि जरायोहरू चाहिँ, अझै पनि त्यहीँ छ है त्यो जरायो चाहिँ। यो चाहिँ पहिला टिकट घर थियो, अहिले चाहिँ खण्डर भएको छ। अहिले यहाँ मान्छे त्यति धेरै नआउने भएर चाहिँ यो ठाउँ यस्तै छ है अहिले। यहाँबाट माथि जान मिल्थ्यो, माथि अहिले त पुरानो भइसकेको छ यो सबै। यो भित्रतिर यस्तो मात्र छ है। अहिले यो ठाउँ चाहिँ खण्डर भइसकेको रहेछ कि, एकदम पुरानो पनि भइसक्यो, त्यही भएर चाहिँ छैन है, पहिला जस्तो रहन्छ। एकदम पिसफुल छ कि ठाउँ चाहिँ। मैले नै हेरिरहेको छु जरायोले, बवाल छ है जरायो, एकदम सिङ ठाडो पारेर। जरायो चाहिँ त्यही हो, अघि नैबाट मलाई नै हेरिरहेको छ है। त्यो ठाउँबाट चाहिँ हल्लेको पनि छैन क्या जरायो चाहिँ, फेरि त्यहीँ छ जस्तो। यति बेला चाहिँ अँध्यारो हुन लागिसक्यो, सूर्यास्त भएपछि आकाश चाहिँ बवालै देखिया छ। यस्तो प्रकारको मन्दिरहरू पनि बनाइएको रहेछ। पानी पर्ने सिजन भएर चाहिँ यहाँ हेर्नु न पानी यस्तो छ। यस्तो प्रकारको बस्ने ठाउँहरू पनि थियो, अहिले खण्डर जस्तै भइसकेको छ लगभग लगभग पुरै। यो चाहिँ निकुञ्ज प्रवेश गर्ने गेट है साथीहरू। अहिले चाहिँ 4 बजेपछि बन्द हुँदो रहेछ यो गेट। यो चौरमा चाहिँ धेरै जरायोहरू देख्न पाइन्छ है, एकदम धेरै। र पिसफुल छ यो ठाउँ चाहिँ। आहा, चराचुरुङ्गीको आवाज सुन्यो, बस्यो एकछिन त्यता बसेर निकुञ्ज हेरेर म चाहिँ अहिले यता फर्किसकेँ। यता डिफ्रेन्स टाइप अफ आवाज सुन्न पाइन्छ क्या चराचुरुङ्गीहरूको, एकदम रमाइलो हुने क्या यो सुन्दा चाहिँ। नेचर लभरको लागि एकदम ठिक छ यो ठाउँ। आहा, नेचुरल साउन्ड, सब नेचुरल है, केही देखावटी छैन यहाँ चाहिँ। यो ठाउँलाई चाहिँ चित्रसेन रमाइलो डाँडा भन्दो रहेछ। रमाइलो डाँडा वनभोज स्थल, वनभोज खानको लागि आउने गेट चाहिँ यहाँ छ। म चाहिँ उताबाट प्रवेश गरेको थिएँ, अघि नै म त्यताबाट आएको थिएँ। यसरी घुम्दै घुम्दै म यसरी यो गेटबाट आइपुगेँ। रमाइलो डाँडा घुमेर चाहिँ अब चाहिँ म यस्तो बाहिरतिर निस्किन लाग्छु। यता अगाडि हेरौँ न, राप्ती बिच छ, राप्ती बिच साइडतिर पनि हेरौँ। जरायोले चाहिँ पानी खाइरहेको छ है त्यतापट्टि, यतापट्टि पनि जरायोहरू छन्। यो जरायो दौडेको हेरौँ न, जरायोहरू चाहिँ यस्तो मजाले दौडिन्छ नि साथीहरू। अहिले हजुरहरूले हेर्नु पनि होइन, यस्तो मजाले कुद्छ नि जरायो, हेर्न चाहिँ रमाइलो हुन्छ कि यो ठाउँमा आएर। यो चौरमा चाहिँ जरायोहरू आइरहेको हुन्छन्, बसिरहेको हुन्छन् क्या। जङ्गलमा हात्ती सफारी जान छ भने चाहिँ यो ठाउँमा आएर त्यहाँबाट जान सकिन्छ, त्यो ठाउँबाट चाहिँ। यति बेला चाहिँ म राप्ती बिच आइपुगेँ। यो चाहिँ राप्ती नदी आइरहेको, त्यो बनेको देखिएको छ नि, त्यो चाहिँ नयाँ पुल बनेको है अहिले। पहिला चाहिँ यो ठाउँमा बाँसको पुल थियो। यो ठाउँमा नि जलतुम्बी मजाले फुलेछन् कि, हेर्नु न। बेलै यसैको छ है अहिले चाहिँ, जता पनि जलतुम्बी फुले। यो हेर्नु, यो चाहिँ राप्ती बिच ले देखिएको। यहाँ आउँदा चाहिँ कुनै नौलो ठाउँमा आए जस्तो हुन्छ कि, मजाको ठाउँ चाहिँ साथीहरू। यो चाहिँ राप्ती बिच, रमाइलो डाँडाबाट तोरी यतापट्टि आउँदाखेरि राप्ती नदीको किनारै किनारमा चाहिँ बस्ने ठाउँ पनि पर्फेक्ट छ, आनन्द छ है, चिल छ कि यहाँ चाहिँ। धेरै बेर यो राप्ती बिच हेरेर अब चाहिँ म फर्किन्छु साथीहरू। हेर्नु न, दामी दामी छ ठाउँ चाहिँ, हेर्नुपर्छ, आउनुपर्छ, घुम्नुपर्छ। बेलै यही हो, मौकै यही हो, भोलि के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। त्यही भएर आजै घुमाउँ, अहिले घुमाउँ, राति नै घुमाउँ। अँध्यारो भए पनि एकदम रमाइलो छ यतातिर। म छु, हजुरहरू हुनुहुन्छ मेरो साथमा, हामी सबै मिलेर घुमिरहेका छौँ रमाइलो डाँडा। अब फर्किन्छु म यहाँबाट। र साथीहरू, रमाइलो डाँडाको भिडियो यही हो है। हजुरहरूले हेर्नुहोस् कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। धन्यवाद छ साथीहरू सबैलाई।